You should have saved me some.
साथीहरू नमस्कार। आजको यस भिडियोमा हामीले कसरी आफ्नो फोल्डर कि फाइललाई डिलिट हुनुबाट जोगाउन सक्छौँ त्यसको सिक्रेट आइडिया भन्न गइरहेको छु। यसको लागि म आफ्नो डेस्कटपमा एउटा फोल्डर बनाइरहेको छु। यदि तपाईँको पनि कुनै पनि फोल्डर छ भने तपाईँले सेम प्रोसेसबाट त्यो फोल्डरलाई सधैँको लागि सेभ गर्न सक्नुहुनेछ र तपाईँले मात्रै त्यो फोल्डरलाई डिलिट या एक्सेस बनाउन मात्र सक्नुहुनेछ। त यहाँले हेर्न सक्नुहुन्छ म एउटा फोल्डर बनाएको छु साथीहरू, र फोल्डर बनाइसकेपछि म यसमा राइट क्लिक गर्छु र प्रपर्टिजमा गएँ। प्रपर्टिजमा गएपछि हाम्रो यो माथि अप्सन छ सिक्युरिटीको भन्ने, यहाँ क्लिक गर्नु होला सिक्युरिटीमा। र सिक्युरिटीमा क्लिक गरिसकेपछि साथीहरू हाम्रो एउटा यहाँ एडभान्सको अप्सन आउँछ। हामी चाहिँ त्यो एडभान्सको अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। र यो तपाईँले एडभान्समा क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो एडमिनिस्ट्रेसनको एउटा अप्सन छ। तपाईँले त्यो एडमिनिस्ट्रेसनको जुन यो अप्सन छ हाम्रो पर्मिसनभित्र एडमिनिस्ट्रेसनको अप्सन छ, मैले हाइलाइट गरेर देखाउन चाहन्छु साथीहरूलाई। जुन यो अप्सन छ यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र यो सिलेक्ट गरिसकेपछि तल जुन एउटा अप्सन छ हाम्रो डिजेबल इन्हेरिटेन्स भन्ने छ, एउटा इनहेरिटेन्स, डिजेबल इनहेरिटेन्स भन्ने छ, यसमा एकचोटि क्लिक गर्नुहोला। र त्यसपछि हाम्रो तपाईँले हेर्न सक्नुहुन्छ भ्यूको ठाउँमा अब हाम्रो यो कन्भर्ट गरेपछि यो एडिटको अप्सन आइरहेछ र अब चाहिँ तपाईँले एडिटको अप्सनमा क्लिक गर्नुहोला। र एडिटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जुन अप्सनहरू छन्। अब यहाँ चाहिँ टाइपमा तपाईँले हेर्न सक्नुहुन्छ माथि चाहिँ एलाउ छ होइन, तब हामीले जुन यो एलाउ लेखिरहेको छ टाइपमा यसलाई चाहिँ हामीले डिनाइ गरिदिनुपर्छ। त्यति गरिसकेपछि जुन यो फाइल छ यो एक्सेस हुँदैन कसैबाट पनि, न यसलाई कपी गर्न मिल्छ, न डिलिट गर्न मिल्छ, न कतै केही गर्न मिल्छ र तपाईँले बाहेक अरू कसैले पनि यो फोल्डरलाई ओपन गर्न सक्दैन, किनकि यसको आइडिया तपाईँलाई मात्रै थाहा छ। र तपाईँले यसै गरी वान बाई वान जतिवटा फोल्डरलाई तपाईँले चाहनुहुन्छ त्यतिवटा फोल्डरमा यो सिक्युरिटी अप्लाई गर्न सक्नुहुनेछ। त यति गरिसकेपछि डिनाइमा क्लिक गरिसकेपछि साथीहरू म यसलाई ओके गर्न गइरहेको छु र अप्लाई ओके यस र ओके। र यसपछि साथीहरू यो ओके गरिसकेपछि अब म तपाईँलाई देखाउन चाहन्छु, म यो फाइललाई एकचोटि हेर्छु के के अप्सन हाइलाइट भइरहेको छन्। जस्तै यहाँ अहिले कट कपीको अप्सन छ, तर म यसलाई कपी गरेँ भने पनि यो कतै पनि पेस्ट हुन सक्दैन, तपाईँले हेर्न सक्नुहुनेछ। र यस्तै गरी गरी अब यसलाई मैले यदि कपी गर्छु भने पनि यो फोल्डरलाई मैले कपी गर्न पनि सक्दैन। त यो एकदमै राम्रो र युजफुल आइडिया हो। आशा गर्छु साथीहरूलाई भिडियो राम्रो लाग्नेछ। र यदि तपाईँले यसलाई फेरि एक्सेस गर्न चाहनुहुन्छ भने साथीहरू हाम्रो जुन हामीले यो स्टेप गरेको थियौँ सेम त्यही ठाउँमा गएर डिनाइको ठाउँमा एलाउलाई सिलेक्ट गरेपछि मात्र यो हुनेछ। त अहिले तपाईँले हेर्न सक्नुभयो ओपन गर्दाखेरि पनि ओपन भएन। त अब यसलाई मैले फेरि यसलाई जुन यसको जुन लक छ त्यसलाई म यसबाट यसलाई रिलिज गर्न गइरहेको छु। त सेम अप्सन एडिटमा गयो, यहाँ डिनाइको ठाउँमा यसलाई एलाउको अप्सन सिलेक्ट गरेको छु र यसपछि म यसलाई ओके गरिदिनेछु। त साथीहरू भिडियो तपाईँलाई कस्तो लाग्यो भनेर आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र यदि तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला यस्तै राम्रो खालको जानकारी पाउनको लागि। र म अब भिडियोतर्फ जान चाहन्छु फेरि। यसपछि यो मेरो एउटा फोटो छ या तपाईँ कुनै पनि एउटा फाइल छ, तपाईँले कुनै पनि एउटा सिलेक्ट गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँ त्यही अब तपाईँले यदि कुनै एउटा सिङ्गल फाइललाई पनि लक लगाउन सक्नुहुनेछ, त्यसको लागि पनि हाम्रो सेम प्रोसेस हो जुन मैले तपाईँलाई अघि भनेको थिएँ। फोटोमा पनि सेम तपाईँको प्रपर्टिजमा गएर एडभान्समा गएर हाम्रो यो एडमिनिस्ट्रेसनको एउटा अप्सन छ, यसलाई हामीले सिलेक्ट गर्नुहुन्छ। र यसपछि एकचोटि यो डिजेबल इनहेरिटेन्समा क्लिक गरिसकेपछि इनेबलको अप्सन आउँछ र त्यसपछि तपाईँ त्यही माथि जुन हाम्रो तपाईँले हेर्न सक्नुहुन्छ एडिटको अप्सन थियो र हामी एडिटमा गइसकेपछि हामीले जो डिनाइको अप्सन छ एलाउको अप्सनलाई डिनाइ गरिदिनुपर्छ। र यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो फाइललाई फेरि हामीले यसलाई डिलिट गर्न सक्दैनौँ र कपी पेस्ट यसलाई केही पनि गर्न सक्दैनौँ। योभन्दाको पहिलाको भिडियोमा मैले साथीहरूलाई एक्सेलमा जुन हाम्रो डाटाहरू हुन्छ त्यसलाई हामीले कसरी प्रोटेक्ट गर्न सक्छौँ, कसरी पासवर्ड लगाउन सक्छौँ, कि भने यदि हामीले पासवर्ड बिर्सेको छौँ भने त्यसलाई कसरी हामीले रिओपन गर्न सक्छौँ विदाउट पासवर्ड भनेर पनि मैले एउटा भिडियो बनाएको थिएँ। त्यही भएर यदि तपाईँ कम्प्युटर सम्बन्धी काम गर्दै हुनुहुन्छ भने त्यो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला, किनकि त्यो भिडियो पनि तपाईँको लागि निकै नै उपयोगी हुनेछ।
र यसपछि म यसलाई फेरि त्यही अप्सनमा गएर एडिटमा गएर यहाँ जुन डिनाइको अप्सन छ म यसलाई एलाउ गर्न गइरहेको छु र यसपछि मैले यसलाई ओके गरेँ। त यसरी साथीहरू जुन यो मेरो फाइल छ यो अब एक्सेस भइरहेको छ, यसलाई मैले डिलिट गर्न चाहेँ भने अब चाहिँ यो डिलिट पनि हुनेछ। आशा गर्छु साथीहरूलाई यो भिडियो राम्रो लागेको होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गर्न नबिर्सनु होला साथीहरू। अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई साथीहरू।
Making up for teenage crime.